मिटिङ देखियो है, के कारणले चाहिँ आज मिटिङ बसेको थियो, यो अलिकति जानकारी गराउनु।
आजको मिटिङ चाहिँ तपाईँको विशेष गरी समष्टि 14वटा समष्टि मा हाम्रो प्रतिनिधिहरू वहाँनिर जनसम्पर्क अभियानको लागि जाने हो र सबै प्रतिनिधिहरूलाई भेटेर हाम्रो एउटा पार्टीको जुन अहिले हाम्रो एउटा रणनीति छ, त्यो रणनीति चाहिँ अहिले अब हाम्रो तलको समष्टिको हाम्रो प्रतिनिधिहरूलाई चाहिँ जनाउने त्यो विषयमा चाहिँ आजको मिटिङ राखेको।
दाजु, यो नगरपालिका चुनाव नजिक आइरहेको छ र नगरपालिका चुनावलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट के कस्तो स्ट्यान्ड रहेको छ?
हाम्रो पार्टीबाट नगरपालिका दार्जिलिङ नगरपालिकाको जुन चाहिँ चुनावलाई हुन त हामीले अब यो चुनावलाई त्यस्तो प्रकारले अब लिएको त छैनौँ र अब त्यो चुनाव पनि हुन्छ हुँदैन, त्यो रोस्टरहरू त्यो केही पनि भएको छैन र सिलगढीको त्यो महकुमा परिषदहरूको त्यो अब डिक्लेयर भयो हैन। र यो दार्जिलिङ र कालिम्पोङको अहिलेसम्म त्यो म्युनिसिपालिटी चुनावको लागि चाहिँ डिक्लेयर भएको छैन र त्यसलाई चाहिँ हामीले त्यस्तो प्रिपरेसन चाहिँ अब गरेको छैनौँ अहिले।
तर यहाँका धेरै क्षेत्रीय राजनैतिक दलहरू यो नगरपालिका चुनावको कसरतमा लागि परिसकेका छन्। यसलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट त्यति गम्भीर नदेखिएको तपाईँको भनाइअनुसार।
हजुर, र हाम्रो चाहिँ मेन फोकस चाहिँ अब दिल्लीको जुन चाहिँ अब वार्ता छ, टक्स छ, अब मेन फोकस चाहिँ हाम्रो पार्टीले चाहिँ अब त्यही फोकस गरिरहेको छ।
दाजु, यो दिल्लीतर्फको कुरा है, पिपिएसकै अन्तर्वार्ता जुन वार्ता चलिरहेको थियो, यो वार्ता पहिलो वार्ता सकियो र दोस्रो वार्ता यो दीपावली पछि भन्ने थियो, तर दीपावली सकिएर जुन डिसेम्बर 2021 पनि सकेर 2022 है जनवरीको पहिलो साता पनि गइसकेको छ र अहिलेसम्म यो दोस्रो वार्ताको कुनै अत्तोपत्तो छैन। तपाईँहरूले भन्दै हुनुहुन्छ हाम्रो फोकस भनेको नै दिल्ली मुखी, यसलाई कस्तो प्रकारले?
हेर्नुहोस् भाइ, यो जुन चाहिँ वार्ता दिवाली बादमा भनेको थियो र डेडलाइन चाहिँ थिएन, डेडलाइन थिएन र वार्ता कुनै अब यो जनवरी या फेब्रुअरी अब कुनै समयमा हुन्छ। र पहिला पनि हेर्नुहोस्, आपाले जुन टाइममा डिजिसी ल्याउनु भएको थियो त्यो टाइममा 29पल्ट बसेको र आसाममा 22पल्ट बसेको। यो संविधानविहीन भएको चिज जितेको त 11पल्ट बस्यो। र अब हाम्रो मान्छेहरू अहिले अलिकति अब के हो त्यो विषयमा जिज्ञासाहरू छ र नहुने कुरो छैन नि, यो वार्ता चाहिँ टक चाहिँ हुन्छै हुन्छ, नहुने कुरो छैन। र त्यो जुन कुरो छ नि, र पहिला अब मैले भाइहरूलाई पहिला पनि भनेको यो जुन चाहिँ अहिलेको जुन चाहिँ अब पिपिएसको कुरा छ डिफ्रेन्ट छ। यो जुन चाहिँ कुरो छ पहिला 1200 जना शहीद भयो, पछिबाट शिक्षा त्यो चाहिँ हाम्रो डिमान्ड हो र पछिबाट सिक्स सेड्युल आपाले गर्यो, त्यो पनि हाम्रो डिमान्ड हो। यो चाहिँ हामीले आफ्नो धर्म निभाएको छौँ। हामीले बिजेपी सरकारलाई एउटा गठबन्धन भएर एउटा मेम्बर अफ पार्लियामेन्ट सदस्य राजु विष्टलाई हामीले जितायौँ र यहाँनिर निरज जिम्मालाई विधायक बनायौँ होइन। त्यो टाइममा 19मै नै मेनिफेस्टोमा लगाएको जुन चाहिँ यो पिपिएस उहाँहरूले दिएको हो नि त, उहाँहरूले भनेको हो नि त, हामीले मागेको होइन, उहाँहरूले दिएको भनेको। र त्यसले गर्दा चाहिँ यो डिफ्रेन्ट भनेको कुरो चाहिँ यो हो। र उहाँले दिन्छु भनिसकेपछि त उहाँले अब हामी त आशा गरिरहेको छौँ, आशावादी छौँ, उहाँले अवश्य नै दिन्छ, तर अलिकति ढिलो भएर जाँदैछ।
कतै यो पिपिएस 2024लाई प्रतीक्षा साँचेको त होइन?
2024लाई चाहिँ साँचेको होइन, जहाँसम्म मलाई लाग्छ 2024लाई चाहिँ साँचेको चाहिँ होइन। तर अब हामीले चाहिँ 2024सम्मको लागि चाहिँ भोट चाहिँ हालेको छौँ नि त, भोट हालेको छौँ र 2024सम्म चाहिँ साँचेको चाहिँ होइन।
होइन, 2024सम्म तपाईँहरूले भोट हालेको भन्दै हुनुहुन्छ, त्यसो भए त यो 2024सम्मकै टार्गेट राखेर नै तपाईँहरूले पिपिएसको वार्तालाई प्रतीक्षा साच्नुभएको।
हेर्नुहोस्, तपाईँ पिक्चर हलमा जानुहुन्छ, पिक्चर हेर्नुहुन्छ होइन, अन्त त्यो सकिन्जेलसम्मको लागि त तपाईँले टिकट काटेको हो नि त होइन, बिचमै उठेर त आउनुहुन्न। अन्त त्यहाँसम्मको लागि चाहिँ अब हेर्नु पऱ्यो नि त भन्ने कुरा।
यो पिपिएसको दोस्रो वार्ताको ढिलाइ के कारण जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको अहिले त्यो भाइरस यताउति कोरोना एन तेन दुनियाँभरको भइरहेको छ। फेरि इलेक्सन अब 5वटा राज्यमा भइरहेको छ अहिले, अब चल्दैछ सबै कुरो। अनि इलेक्सनको लागि उहाँहरू बिजी छ र त्यसले गर्दाखेरि कतिवटा कुरो त हामीले पनि बुझिदिनु पऱ्यो नि त।
तपाईँहरूको पार्टी पक्षबाट यो पिपिएसको दोस्रो वार्ताको लागि दबाउ दिने कार्य योजनाहरू के कस्तो?
त्यो भइरहेकै छ, अध्यक्ष दिल्लीमा छ होइन, त्यो कुरो सबै कुरो भइरहेको छ, प्रेसराइज हुँदैछ, सबै कुरो भइरहेको छ।
एकातर्फ यो पिपिएसको दोस्रो वार्ताको ढिलाइ भइरहेको र यहाँनिर अर्को पक्ष हेर्नु भने पिपिएसको अहिलेसम्म स्पष्टीकरण छैन, वास्तविक पिपिएस के हो भनेर।
हेर्नुहोस् भाइ,
यहाँनिर आम नागरिकहरू यसलाई लिएर अलिकति अन्यल असमझमा छन्।
होइन यो कुरो चाहिँ यस्तो हो, अब फर्स्ट टक्स भयो र उहाँले दिन्छु भनेको कुरो हो होइन, उहाँले दिन्छु भनेको कुरो अब उहाँले के चाहिँ दिन्छ, के चाहिँ दिन्छ? अन्त जब उहाँले मुख खोल्दैन त अब हामीले मुख खोल्नु त भएन नि त। पहिला उहाँले मुख खोल्नु पर्यो। हामी चाहिँ दार्जिलिङ पहाडलाई चाहिँ हामीले यो चिज चाहिँ हामी सेन्टरले चाहिँ यो चिज चाहिँ दिँदैछौँ भनेर चाहिँ उहाँले मुख खोल्नु पर्यो नि त।
र
तब त्यसमा उहाँले भनिसकेपछि प्रत्यक्ष पहाडको मान्छेले चाल पाइहाल्छ नि यो दिँदो रहेछ भनेर।
केन्द्र सरकारले दोस्रो वार्तामा राज्य सरकारको परामर्श जान्ने बुझ्ने भन्ने छ नि, कतै यो राज्य स्तरीय व्यवस्था नै लिएर त कतै होइन,
होइन, त्यो एकदमै त्यसो भास्ट डिफ्रेन्ट छ नि। अब अहिलेदेखि होइन, हामीले अब बङ्गालदेखि छुटिने भनेर होइन, बङ्गालदेखि छुटिने भनेर अहिलेदेखि होइन, र यो दीर्घकालीन माग हो। र पहाडको मान्छे चाहिँ के अरे बङ्गालकै पिपिएस भनेपछि त अब त्यो मान्ने कुरो आएन नि त। अब हामी त यस्तो प्रकारले यहाँनिर यस्तो प्रकारले हामी चाहिँ बङ्गालको दास भएर बसेको छौँ कि ब्रिटिसको टाइममा पनि तपाईँको हाम्रो गोर्खेहरू 100-150 वर्ष जस्तो दास भएर बस्यो र अहिले भारत स्वतन्त्र पश्चात पनि 75 वर्ष भयो बङ्गालको हामी दास भएर बसेको। र हामीले जेएनएलएफ पार्टीले चाहिँ नि तपाईँको बङ्गालदेखि, बङ्गालको दासदेखि उन्मुक्ति हुनुलाई 80को दशकदेखि जेएनएलएफ पार्टी लागि परेको छ।
के यसपालि सम्भव छ त?
एकदमै सम्भव छ।
त्यसो भए यसपालिको पिपिएस के गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड नै हो त?
मैले भाइलाई पहिला पनि भने, अघि पनि भने कि अब फर्स्ट टक्स भयो यो बङ्गालबाट उहाँहरूले पनि प्रतिनिधि गरेको थियो, उहाँहरूले खालि नोट मात्रै गर्यो, त्यति बेला नोट मात्रै गर्यो, बोलेन। अबको जुन टक्समा चाहिँ बङ्गालबाट चाहिँ प्रतिनिधि जो जान्छ उहाँ बोल्नुपर्छ अबको टक्समा चाहिँ।
यदि राज्य सरकारले राज्यभित्रकै व्यवस्थाको माग राखेको खण्डमा के तपाईँहरू त्यसलाई समर्थन जनाउनुहुन्छ?
यो त एकदमै हुँदैन।
नहुने कुरो, एकदमै यो कुरो चाहिँ नहुने कुरो। हामी चाहिँ बङ्गालबाट छुटिनुको लागि चाहिँ अब अहिलेदेखि होइन, तपाईँलाई अघि पनि भने 1200 जना शहीद भयो।
के राज्य सरकार बङ्गालदेखि दार्जिलिङ भूभागलाई छुट्टै गोर्खाल्यान्ड छुट्याउन के समर्थन जनाउला त?
यो कुरो चाहिँ अब माथि गृहमन्त्री, पिएमहरू, उहाँहरू त्यो माथिको ठुल्ठुलो टाउकोहरू घन्टाउकेहरू बसेर कुरा मिलाउने कुरो हो होइन। यो विषयमा अब बङ्गाल सरकार ममता ब्यानर्जीले यसमा के सहमत हुन्छ अब त्यति बेला कुरा हुन्छ।